तालीले स्वागत गर्नुहोला।
प्रावधान अनुसार बजेट बनाउँदा सङ्घीय अर्थ मन्त्रालय र प्रदेशको आर्थिक मामिला तथा कानुन मन्त्रालयबाट प्राप्त मार्गदर्शन नेपालको संविधानको अतिरिक्त स्थानीय सरकार सञ्चालन ऐन 2074 को मार्गदर्शनलाई बनाउने भन्ने कुरा प्रष्ट रूपमा कानुनी रूपमै उल्लेख गरिएको छ। यस्तै संविधानको धारा 229 मा उल्लेखित नगरपालिकाको सञ्चित कोषमा जम्मा हुने नगरपालिकाको आय रकमका सम्बन्धमा ऐनको दफा 65 मा उपप्रमुखको संयोजकत्वमा रहेको स्थानीय राजस्व परामर्श समितिबाट ऐनको दफा 54, 55, 56, 57, 58, 59, 60, 61, 62 र 63 अनुसारको सेवा र क्षेत्रको वस्तु क्षेत्रमा स्थानीय कर राजस्व र गैर कर राजस्वका लागि प्राप्त परामर्शका आधारमा नेपालको संविधानको धारा 229 को उपधारा 2 अनुसार चालु सभामा स्वीकृत तथा पारित हलेसी तुवाचुङ नगरपालिकाको कर तथा गैर कर राजस्व सङ्कलन ऐन 2076 बमोजिम र यसै बजेट तथा कार्यक्रमको अभिन्न अङ्गको रूपमा सभामा प्रस्तावित हलेसी तुवाचुङ नगरपालिकाको आय व्यवस्थापन गर्न हलेसी तुवाचुङ नगरपालिका आर्थिक ऐन 2083 को विधेयक समेतका आधारमा हलेसी तुवाचुङ नगरपालिकाको आर्थिक वर्ष 2083-84 कानुनी आधार रहेको बेहोरा निवेदन गर्न चाहन्छु। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 अनुसार नगर प्रमुखको संयोजकत्वमा रहेको स्रोत तथा बजेट सीमा निर्धारण समितिबाट प्राप्त बजेट सीमाका आधारमा ऐनको दफा 67 अनुसार उपप्रमुखको संयोजकत्वमा रहेको बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट पेश भई नगर कार्यपालिकाबाट नगरसभामा पेश हुन स्वीकृत बजेट तथा कार्यक्रम नै यस सभामा पेश गर्नुपर्ने कानुनी आधार रहेको बेहोरा निवेदन गर्न चाहन्छु। हाम्रो अभ्यास स्वाभाविक रूपमा लोकतान्त्रिक शासन व्यवस्था भनेको समाजको सबै जात, वर्ग, लिङ्ग, धर्म, वर्ण भएका नागरिकहरूको सार्वजनिक कल्याण गर्ने राज्य संयन्त्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्थपूर्ण सहभागिता हो।
यसमा प्रतिनिधिमूलक प्रतिनिधित्व हुन्छ। लोकतन्त्रको सौन्दर्य पनि यही हो। वडा समितिहरूबाट बस्ती स्तरमा स्थानीय जनसाधारणको सहभागिताबाट छनौट।
हड्डी अड्काउनु होला है तपाईँहरूले।